हेलो ल, अहिले चाहिँ ठ्याक्कै घिच्चे, यो पारिपट्टि चाहिँ पुरै घिच्चे गाउँ भन्ने रहेछ। यहाँ चाहिँ तामाङ बस्तीहरू रहेछ र यहाँभन्दा उतापट्टि र अलिकति माथि गइसकेपछि हगाम भन्दो रहेछ। एकदमै रमाइलो लागेर मैले एउटा भिडियो क्लिप लिएँ। यहाँ माथितिर, यहाँभन्दा माथि चाहिँ बिसिङ्गार र यो डाँडाबाट चाहिँ एकदमै रमाइलो, यो माथिको डाँडा चाहिँ एकदमै राम्रो देखेको हुनाले एउटा भिडियो है गाइज। ल अहिले चाहिँ म काम सकाएर फर्किँदैछु र यो पारिपट्टि राम्चे बराम्चे भन्ने रहेछ। यहाँभन्दा तल चाहिँ यहाँबाट तलतिर गयो भने ढाँडे पुग्न सकिन्छ र यो यताबाट अलिकति लाइट पर्ने हुनाले यो हाम्रो तल ढाँडेबाट माथितिर आउने बाटो र जहाँबाट चाहिँ यो बाटो हुँदै पारिपट्टि गाउँ घिच्चे गाउँमा पुग्न सकिने रहेछ। र बाटो अलिकति अप्ठ्यारो भए पनि एकदमै मजा लाग्दो अनि रमाइलो देख्न सकिन्छ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यो माथिको डाँडा काँडा, झरनादेखि लिएर यहाँको पानी एकदमै स्वच्छ र एकदमै रमाइलो लाग्ने ठाउँमा आइपुगेको छु र एउटा सानो भिडियो तपाईँको माझमा छोडिदिन गइरहेको छु। योभन्दा माथि म पुगेको छैन, यहाँ फर्स्ट टाइम आएको हुनाले एउटा भिडियो लिएको। यहाँ माथि हगाम हाप्रा भनेर भन्दै हुनुहुन्थ्यो र यहाँभन्दा माथि यहाँ मुनि एउटा सानो खोला रहेको छ। यहाँ झरना हामी देख्न सक्छौँ, एकदमै चिसो पानी, जाडोको मौसममा एकदमै चिसो पानी। यो अब घाम डुब्ने लगभग अहिले 3 बजिसकेको छ र माथितिरको रुख वृक्ष एकदमै मजा लाग्दो छ र यो सानो भिडियो मार्फत मैले देखाउन चाहेँ है त। ल।